उहाँहरू गणतन्त्रवादी होइन, उहाँहरू सत्तावादी हो, उहाँहरू फेक गणतन्त्रवादी हो, उहाँहरू नक्कली गणतन्त्रवादी हो। सत्ता पाएको भए राज संस्थालाई कुनै न कुनै रूपमा राखौँ भनेर स्वीकार गरिसकेका नक्कली गणतन्त्रवादीहरूले यो देशमा ठुलो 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 हानि पुर्याए। यदि गणतन्त्र आउने बेलामा ती दुईजना पूर्व प्रधान सेनापतिहरूले गएर यी सात दलका नाइकेहरूलाई तिमीहरूले यो संस्थालाई छुन पाउँदैनौ, किनभनेदेखि यो संस्था भएन भने यो देशको दीर्घकालीन हित र सुरक्षा सुरक्षित हुँदैन भनेर अड्डी लिएको भएदेखि यो देशमा गणतन्त्र आएर यस्तो डामाडोल स्थिति सृजना हुँदैन थियो। अब हामी सबै मिलौँ, यो देशलाई कसैले कसैलाई घृणा गर्नु पर्दैन। ठिक छ, यहाँ राजनीतिक पार्टीहरूले, नेताहरूले नै गल्ती गरे, राजाले पनि केही गल्ती गरे, जनताले पनि गल्ती गरे, सबैलाई अब क्षमा दिएर यो देशलाई नवीन समझदारीमा नलैजाने हो भने एकचोटि फेरि राज संस्था र राजनीतिक दलहरूलाई एक ठाउँमा लिएर आएर संविधानको सर्भिसिङ होइन ओभरअलिङ नगर्ने हो भने यो देशमा तपाईँका छोराछोरी नाति नातिना कसैको भविष्य छैन। सबैभन्दा पहिला तपाईँ पोखरावासीहरू म भाग्यमानी हुनुहुन्छ भनेर किन भन्न चाहन्छु भने यो देशमा राज संस्था पुनर्स्थापनाको लागि राजा ज्ञानेन्द्रले पोखरा आएको बेलामा सारा देशवासीलाई साथ दिनको लागि अनुरोध गरेका छन् र त्यो अनुरोध अनुरूप त्यसको भोलिपल्ट नै पोखरावासीहरूले स्वस्फूर्त रूपमा ठुलो मोटरसाइकल र्याली निकालेर त्यो पुनर्स्थापना प्रक्रियाको सुरुवात यहाँ पोखराबाट भएको छ। त्यस हुनाले यो राज संस्था पुनर्स्थापनाको बिकुल पोखराबाट फुकिएकोमा तपाईँहरू भाग्यमानी हुनुहुन्छ र तपाईँहरूलाई शुभकामना पनि छ। अब तपाईँहरूबाट जे सुरु भयो र यहाँ सरकारबाट जे आह्वान भयो त्यसलाई देशव्यापी बनाउने एउटा ठुलो जिम्मेवारी पोखराका जनसमुदायमा छ र कास्कीका जनसमुदायमा छ र गण्डकी प्रदेशका जनसमुदायमा पनि छ। यो कुरा यहाँहरूले मनन गरिदिन हुन म अनुरोध गर्छु। दोस्रो कुरा, यो देशमा गणतन्त्र कसरी आयो भन्ने कुरा झन्झन बढी उजागर भएर गइराखेको छ। यो देशमा नास्तिकता फैलाउन मात्रै 14 अरब रुपियाँ विदेशबाट आएको कुरा हामीले भन्नु परेन। अमेरिकाका एकदम उच्च ओहदामा बसेका व्यक्तिहरूले त्यसलाई उजागर गरे। त्यसै गरी सङ्घीयताको लागि त्यसै गरी पैसा आएको कुरा पनि अब हामीले भन्नु परेन। र गणतन्त्रमा विदेशीहरूको चलखेल थियो भन्ने कुरा पनि अब प्रष्ट भइसकेको छ। तर यहाँ सबै हाम्रा सारा देशवासीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो देशमा गणतन्त्र ल्याउनेहरू अधिकांश तलदेखि माथिसम्म फेक गणतन्त्रवादी हुन्, नक्कली गणतन्त्रवादी हुन् र त्यसको प्रमाण मैले आज नाम सहित यहाँ भन्नुपर्ने हुन्छ। मैले हिजो एउटा भिडियो बनाएको थिएँ, राजाको फागुन 7 गतेको विज्ञप्तिमा टिप्पणी गर्दै देशका भूतपूर्व प्रधानमन्त्री र यो देशमा 10 वर्ष नेपालीहरू मार्ने आन्दोलनको नेतृत्व गर्नुभएका डाक्टर बाबुराम भट्टराईले उहाँले तुच्छ शब्दमा राजालाई जेल हाल्नुपर्छ र राजालाई कारवाही गर्नुपर्छ भनेर भनेपछि मैले एउटा भिडियो बनाएँ र त्यो भिडियोमा मैले उहाँलाई प्रश्न गरेको थिएँ, 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि तपाईँले भनेको डाक्टर बाबुराम भट्टराईले कुनै सूत्र प्रयोग गरेर राजालाई माओवादी र राजा भएर सत्ता कब्जा गरौँ, काङ्ग्रेस र एमालेलाई सधैँ पाखा लगाउँ भनेर प्रस्ताव गरेको हो कि होइन भनेर मैले त्यो सूत्रको नाम नलिकन भिडियो बनाएको थिएँ। तर सो सूत्र स्वयंले मै हुँ भनेर त्यो भनिदिएको हुनाले मलाई नाम भन्न अप्ठ्यारो भएन। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले पनि हो। बाबुराम भट्टराईजीले प्रस्ताव गर्नुभएको हो राज संस्था कुनै न कुनै रूपमा राख्ने र त्यो चाहिँ सत्ता चाहिँ माओवादी र राजा भएर चलाउने भनेर प्रस्ताव गर्नुभएको हो भनेर उहाँले आज स्टेटस पनि लेख्नु भएको छ र पछि मैले समाचार पनि हेरेँ, त्यो धेरै अगाडि आएको रहेछ। बाबुराम भट्टराई सँगसँगै दोस्रो मिटिङमा भूतपूर्व प्रधानमन्त्री प्रचण्ड पनि सामेल हुनुहुँदो रहेछ। भनेपछि उहाँहरू गणतन्त्रवादी होइन, उहाँहरू सत्तावादी हो, उहाँहरू फेक गणतन्त्रवादी हो, उहाँहरू नक्कली गणतन्त्रवादी हो। सत्ता पाएको भए राज संस्थालाई कुनै न कुनै रूपमा राखौँ भनेर स्वीकार गरिसकेका नक्कली गणतन्त्रवादीहरूले यो देशमा ठुलो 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 हानि पुर्याए र अहिले हामी यो सबै सरकारका समाजका सबै अङ्ग प्रत्यङ्गहरू क्षयीकृत हुने अवस्थामा पुग्यौँ। त्यस्तै नक्कली गणतन्त्रवादीहरू नागरिक समाजमा पनि छन्, पत्रकारहरूमा पनि छन्, प्राज्ञहरूमा पनि छन्, विद्वानहरूमा पनि छन्। उनीहरूले यसरी त्यो समाजलाई गाँजेर राखेका छन् कि अहिले हामीलाई त्यो सिक्री तोड्न गाह्रो भइराखेको छ। त्यसो हुनाले यो सन्देश यहाँ बस्नुभएका राज संस्थावादीहरूको लागि होइन, नक्कली फेक गणतन्त्रवादीहरूले सुन्नुहोला। तपाईँहरू प्रचण्ड पथमा जसरी हिँड्नुभयो, तपाईँहरूको नेता प्रचण्ड स्वयं यदि राजाले चाहिँ होइन अरू प्रजातान्त्रिक दलहरूलाई पाखा लगाउन म तयार छैन भनेर नभनेको र यदि उहाँहरूको प्रस्ताव स्वीकार गरेको भएदेखि उहाँहरू राज संस्था स्वीकार्न तयार हुनुहुन्थ्यो। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। एउटा सन्देश यो फेक गणतन्त्रवादीहरूलाई भयो। अब अर्को कुरा, मलाई बारम्बार यो गणतन्त्रको कुरा हुँदाखेरि संसदमा पनि विभिन्न ठाउँमा हामी जहिले पनि तपाईँको ललिता निवास काण्डको, गिरिबन्धु काण्डको, सहकारी काण्डको, अनेक काण्डको कुरा गर्छौँ। अब ती काण्डहरू त सबै पात र हाँगा हाँगामा लागेका किरा हुन्। समस्या हाम्रो जरामा छ र त्यो जरा भनेको नेपाललाई गणतन्त्र बनाएर धर्मनिरपेक्ष बनाएर सङ्घीयतामा लैजानु हो। र त्यो लैजाने क्रममा मेरो गुनासो जसरी फेक गणतन्त्र, नक्कली गणतन्त्रवादीहरूसँग छ, त्यसै गरी नेपाली सेनाका दुईजना प्रधान सेनापतिहरूसँग पनि मेरो गुनासो छ। म नेपाली सेनाको एकदमै आक्रामक बचाउकर्ता हुँ। नेपालमा द्वन्द्वको अन्त्य भएको श्रेय सात दलले लिन खोज्दाखेरि मैले भन्ने गरेको छु, होइन, यो देशमा द्वन्द्वको अन्त्य नेपाली सेनाको देशभक्ति र साहसले गर्दाखेरि उनीहरूलाई जित्न सकिँदैन भनेपछि नेपालमा यो द्वन्द्व साम्य भएको हो भनेर भन्ने गरेको छु। र नेपाली सेनामाथि कसैले केही आलोचना गर्दा मैले त्यसको बचाउ गर्ने गरेको छु। तर नेपाली सेनाका दुईजना प्रधान सेनापतिले समयमा र परिआएको बेलामा आफ्नो परमाधिपतिको रक्षा गर्न सक्नु भएन र उहाँहरूप्रति मेरो ठुलो गुनासो छ। कुनै पनि देशमा सेना भनेको त्यस्तो संस्था हो जसले देशको दीर्घकालीन सुरक्षा र दीर्घकालीन हितलाई सुनिश्चित गर्छ। यदि गणतन्त्र आउने बेलामा ती दुईजना पूर्व प्रधान सेनापतिहरूले गएर यी सात दलका नाइकेहरूलाई तिमीहरूले यो संस्थालाई छुन पाउँदैनौ, किनभनेदेखि यो संस्था भएन भने यो देशको दीर्घकालीन हित र सुरक्षा सुरक्षित हुँदैन भनेर अड्डी लिएको भएदेखि यो देशमा गणतन्त्र आएर यस्तो डामाडोल स्थिति सृजना हुँदैन थियो। यो परिप्रेक्ष्यमा मैले भन्न खोजेको के हो भने अहिले राजाबाट आह्वान भएको छ, अब देश कि त अरू त्याग गर्न मलाई भन, होइन भनेदेखि अब देशका सबैले जनताले साथ दिनु पर्यो भनेर भनेका छन्। र यो देश संसारको जस्तो किसिमबाट भू राजनीतिमा व्यापक परिवर्तन आइराखेको छ र नेपालभित्रका संस्थाहरू जसरी क्षयीकृत भएर गएको छ, त्यो अवस्थामा अब फेरि सेनाको संस्थाले देशको दीर्घकालीन हित र सुरक्षाको बारेमा राम्रोसँग गहन समीक्षा र मूल्याङ्कन गर्नुपर्ने समय आएको छ। र यो बेलामा सेनाले यो देशको दीर्घकालीन हित र सुरक्षाको लागि यो देशमा राज संस्थाको पुनर्स्थापना आवश्यक छ कि छैन भनेर निर्णय गर्नुपर्ने समय आएको छ। त्यसै गरी अर्को संस्था देशको सुरक्षा, देशमा शान्ति स्थिरताको लागि काम गर्ने संस्था प्रहरी हो। मैले प्रहरीहरूलाई पहिलाको हाम्रो चैत्र 27 गतेको आन्दोलनको बेलामा नि सिधै प्रहरीहरूलाई सम्बोधन गरेर भनेका थिएँ, 46 सालदेखि यो देशमा शान्ति र स्थिरताको लागि तपाईँहरू जस्ता प्रहरी जसलाई रासनको भरमा बाँच्नु परेको छ, त्यो पनि सफा रासन पाउनुहुन्न, जसका छोराछोरी राम्रो स्कुलमा पढाउन गाह्रो छ, जसलाई तलबले घर चलाउन गाह्रो छ, तपाईँहरूलाई हरेक आन्दोलनमा अगाडि लगाएर मारिनुपर्ने तपाईँहरू, ढुङ्गा खानुपर्ने तपाईँहरूलाई घिसारेर आन्दोलनकारीहरूले मार्ने, अनि तपाईँहरू चाहिँ हरेकचोटि यी भ्रष्ट नेताहरूलाई, यी भ्रष्ट सरकारहरूलाई बचाउ गरेर तपाईँहरू कहिलेसम्म हिँड्नुहुन्छ? त्यसो हुनाले तपाईँहरू पनि विचार गर्नुहोस्, यो हाम्रो लागि होइन। तपाईँहरू यो एकदमै सस्तो रासन खाने, थोरै तलब पाउने, छोराछोरीलाई राम्रो स्कुलमा पढाउन नपाउने, अनि तपाईँहरूले सुरक्षा दिने नेताहरूले चाहिँ समाजवादको कुरा गरेर आफ्ना छोराछोरीलाई एकदमै राम्रो राम्रो स्कुलमा पढाउने, शानदारको महलमा बस्ने कहिलेसम्म गर्नुहुन्छ? तपाईँहरूले पनि अब हामीमाथि लाठी चलाउँदाखेरि विचार गर्नुहोस् भनेर भनेको थिएँ र यो विचार गर्नुपर्ने अवस्था छ। यो सेनाको कुरा, प्रहरीको कुरा मैले किन यहाँ ल्याएँ भने हामीले लडेको भनेको यो देशको दीर्घकालीन हित, शान्ति, स्थिरता, सार्वभौम सत्ता र यो देशको अखण्डताको लागि हो। त्यसो हुनाले सुरक्षा निकायका साथीहरूले अहिले देश जुन परिस्थितिबाट गुज्रिराखेको छ र आजभन्दा 20 वर्ष, 25 वर्ष, 30 वर्ष पछाडि हामी कहाँ हुन्छौँ भनेर मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। अब त्यो सँगसँगै देशका आम जनतालाई आग्रह के हो भने, हेर्नुहोस्, यो देशमा यदि अब तपाईँहरूले घरमा बसेर मात्रै हामी राजसंस्थावादी हौँ भन्ने, राजा आउँदा मात्रै राजाको वरिपरि जम्मा हुने, अनि अरू बेला चुनाव आएपछि फेरि गएर त्यही पुरानो पार्टीहरूलाई भोट हाल्ने, यस्तो किसिमको विरोधाभासबाट बाँच्नुभयो भने र अगाडि बढ्नुभयो भने हेर्नुहोस्, दुःख पाउने आम सर्वसाधारणले हो, सुख पाउने नेताहरूले हो। र यही प्रवृत्तिबाट हामी हाम्रा छोराछोरीलाई बाध्य भएर विदेशमा बस्न बाध्य पारिराखेका छौँ, विदेश जान बाध्य पारिराखेका छौँ। अहिले गाउँ गाउँमा खेतमा बाली लगाउने मान्छे छैन, लास उठाउने मान्छे छैन। व्यापारीहरू, ठुला व्यापारीहरू आफ्ना छोराछोरीलाई गैर आवासीय नेपाली बनाएर सम्पूर्ण पुँजीहरू पलायन गरिराखेका गर्न बाध्य भएका छन्। ब्याङ्कमा तरलता बढेर राष्ट्र ब्याङ्कले पैसा तानिराखेको छ, किनभने व्यापारीहरूमा लगानी गर्ने विश्वास छैन। व्यापारीहरूले लगानी नगरिकन रोजगारी कसरी सृजना हुन्छ? त्यस कारणले हेर्नुहोस्, स्कुलको स्थिति बर्बाद छ, विश्वविद्यालयको बर्बाद छ, कर्मचारी तन्त्रको बर्बाद छ, प्रहरीको बर्बाद छ, न्यायालयको बर्बाद छ, समाजको पत्र पत्र पतित भएको छ र यो राज्य यति कमजोर भइसक्यो। अब यो भू राजनीतिको द्वन्द्वमा कुनै बेला अहिले नफसे पनि कुनै बेलामा फस्यो भने यो देश युक्रेन हुन्छ, यो देश सिरिया हुन्छ, यो देश अफगानिस्तान हुन्छ, यो देश लिबिया हुन्छ, अरू धेरै कुरा हुनसक्छ। आजभन्दा 5 वर्ष अगाडि युक्रेनका जनतालाई त्यस्तो सुन्दर, त्यस्तो गजबको देश यस्तो हालतमा पुग्छ भन्ने कसैलाई थाहा थियो? 1970को दशकमा अफगानिस्तान कस्तो थियो, आज 50-60 वर्षदेखि अफगानिस्तान यस्तो हुन्छ भन्ने उनीहरूलाई थाहा थियो? त्यसै गरी संसारका अरू धेरै देश छन्, नपरिकन थाहा हुँदैन। त्यसो हुनाले हामीले राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयताको खारेजी भनेको हाम्रो लागि होइन। हामी त यो माटोमा अब भगवान दाहिने भयो भने अर्को 20 वर्ष बाँचौँला, 25 वर्ष बाँचौँला, तर तपाईँका छोराछोरी नाति नातिनाहरू यो देशमा 50 वर्ष, 60 वर्ष, 70 वर्ष, 80 वर्ष बिताउनु पर्ने नाति नातिनाहरू छन्। उनीहरूको बारेमा सोच्ने कि नसोच्ने राजनीति गरेपछि। त्यसै कारणले गर्दाखेरि अब हामी सबै मिलौँ, यो देशलाई कसैले कसैलाई घृणा गर्नु पर्दैन। ठिक छ, यहाँ राजनीतिक पार्टीहरूले, नेताहरूले नै गल्ती गरे, राजाले पनि केही गल्ती गरे, जनताले पनि गल्ती गरे, सबैलाई सबैलाई अब क्षमा दिएर यो देशलाई नवीन समझदारीमा नलैजाने हो भने एकचोटि फेरि राज संस्था र राजनीतिक दलहरूलाई एक ठाउँमा लिएर आएर संविधानको सर्भिसिङ होइन, ओभरअलिङ नगर्ने हो भने यो देशमा तपाईँका छोराछोरी नाति नातिना कसैको भविष्य छैन, त्यो भन्न मलाई कुनै अप्ठ्यारो छैन, किनभने म भ्रमको खेती गर्न चाहन्न। त्यसै कारणले आज मैले दुई तीनवटा कुरामा जोड दिएँ। एउटा, पोखरेलीहरूले अब आँट देखाउनु पर्यो र सिङ्गो देशको नेतृत्व गर्नु पर्यो। यहीँबाट आह्वान भएको छ साथ र सहयोगको लागि। दोस्रो कुरा, फेक गणतन्त्रवादी, नक्कली गणतन्त्रवादीहरूबाट सचेत रहनुहोला। तेस्रो र चौथो कुरा, यो देशका सुरक्षा निकायहरू नेपाली सेना र नेपाल प्रहरीले अब यो देशको 25 वर्षपछिको सुरक्षा स्थितिलाई मनन गरेर गएर राजनीतिक दलहरूलाई भन्नु पर्यो, अबको 25 वर्षपछिको लागि यो देशलाई नवीन समझदारीमा नलाने हो भने यो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता सबै कुरा सङ्कटमा पर्छ, यो देशको अस्तित्व सङ्कटमा पर्छ भनेर भन्नु पर्यो। र अन्तिम कुरा, अब सम्पूर्ण देशवासी एक भएर अगाडि बढ्नु पर्यो र हामीले यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरेको एजेन्डालाई स्थापित गर्नु पर्यो। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।